हामी पत्रकार सम्मेलनमा उपस्थित भइरहँदाखेरि विशेष गरी यो पटक 2861 सोनाम ल्होछार, मञ्जुश्री सम्वत 2861 डुल सोनाम ल्होछार हामीले कसरी मनाउन गइरहेका छौँ त, यो विषयमा विशेष गरी प्रेस वक्तव्य मार्फत यहाँहरूमाझ जानकारीहरू राखिदिनको लागि अथवा प्रेस वक्तव्य वाचनको लागि म मूल समारोह समितिका संयोजक नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
अभिवादन व्यक्त गर्दै म यो हाम्रो कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी दिनको निम्ति तयार पारिएको यो सामग्री पढेर वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम त हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा उपस्थित पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै सोनाम ल्होछार 2861 डुल सापुख्री सर्प वर्ष स्त्री वर्ग सिंह खामको पावन अवसरमा समस्त प्राणी जगतको शान्ति र कल्याणका निम्ति हार्दिक शुभकामना ज्याबाडान्बा व्यक्त गर्न चाहन्छौँ। नेपाल विविधता नै विविधताले भरिएको बहुराष्ट्रिय मुलुक हो। यहाँ बसोबास गर्ने सबै जातिहरूको आफ्नो भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। जसमध्ये नेपालको पाँचौँ ठुलो जनसङ्ख्या रहेको तामाङ समुदाय भिन्न सांस्कृतिक विविधता बोकेको जाति हो। यो जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा ल्होछार परम्पराको विशिष्ट र अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ, जसले गर्दा ल्हो परम्परा तामाङ संस्कृतिकै एक अभिन्न अङ्ग बन्न पुगेको छ। तसर्थ यसले तामाङ जातिको उद्गम सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्दछ। नेपालमा मात्र नभएर चीन, Mongolia, Japan, Korea, Hong Kong, Vietnam, Laos, Thailand, Taiwan, Malaysia, Singapore लगायतका देशहरूमा चन्द्रमासमा आधारित यही सोनाम ल्होछारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन् भने नेपालका तामाङ, ह्योल्मो लगायत आदिवासी जनजाति समुदायले यो पर्व मान्दछन्। यसरी नै विश्वका विभिन्न मुलुकहरूमा रोजगारी वा अन्य सिलसिलामा पुगेका तामाङ सङ्घ संस्थाहरूले समेत यसै दिनको अवसरमा संसारभर सोनाम ल्होछारको अवसरमा विविध सांस्कृतिक समारोहको आयोजना गरी मनाउने प्रचलन रहेको छ। ल्होको अर्थ साल, सम्वत, वर्ष, उमेर र छारको अर्थ नयाँ अर्थात् ल्होछारको अर्थ नयाँ वर्ष हो। विभिन्न 12वटा पशुपन्छीको नामबाट ल्होको नाम राखिएको हुन्छ। 12 ल्हो मध्ये प्रत्येक वर्ष एक एकवटा ल्हो फेरिन्छ। यही ल्हो फेरिने दिनलाई ल्होछारको रूपमा धुमधामसँग मनाउने गरिन्छ। तामाङहरूले मान्ने ल्होछार नयाँ वर्ष चन्द्रपात्रोको पहिलो महिनाको पहिलो दिन अर्थात् प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। ल्होछार माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 5 दिनसम्म भव्य रूपमा मनाउने प्रचलन रहेको छ। तामाङ जीवनमा ल्हो परम्पराको ज्यादै ठुलो महत्त्व छ। यो परम्पराले धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। ल्हो फिर्ने अवसरमा ग्रहदशा फ्याँक्ने, कुलको पूजा गर्ने, घरमा लुङदर दर्जु फहराउने र विश्व शान्तिको लागि लामा गुरुहरूद्वारा मन्त्र उच्चारण गर्दछन्। यसले तामाङ जीवनमा धार्मिक महत्त्व राख्दछ। यसका साथै घर रङ्ग्याउने, बाटोघाटो सफा गर्ने, इष्टमित्र, आफन्त, चेली माइती, दाजुभाइ भेटघाट गर्ने, परदेश गएकाहरू घर फर्किने, यदि घर फर्किनु नसकेमा विदेशकै भूमिमा भए पनि रमाइलो गर्ने, घर परिवार सम्झने, मान्यजनबाट टीका लगाउने, आशीर्वाद लिने दिने, तामाङ खानपिन खाने, नयाँ तामाङ वेशभूषा लगाउने र सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्त्व राख्दछ। नयाँ ल्हो फिरेसँगै तामाङहरू आर्थिक वर्षको अन्त्य भएसँगै जस्तै गरी पुरानो ऋण तिर्ने र नयाँ कारोबारको समेत सुरुवात गर्दछन्। यसरी यसले तामाङ जीवनमा आर्थिक महत्त्व समेत राख्दछ। यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटता र सामिप्यता रहेको देखाउँछ भने ल्होछारको अवसरमा तामाङ झाँकी प्रदर्शन, तामाङ सेलो, मेन्दो माया जस्ता गीत नृत्य प्रस्तुत गरेर वर्ष दिनभरिको दुःख बिर्सने हुँदा यसले विशेष सांस्कृतिक महत्त्व समेत राख्ने हुन्छ। यसैगरी तामाङ जातिको पहिचान, हक अधिकारको समेत आवाज उठाउने हुँदा यसले राजनीतिक महत्त्व समेत राख्ने गरेको छ। लोहको पाँच प्रकृतिका खाम तत्त्वहरू मे आगो, सा माटो, फाइ फलाम, क्युई पानी, सिङ काठ एक अर्कोसँग अन्तर सम्बन्धित हुन्छन् भने यसको सम्बन्ध शरीर विज्ञानसँग पनि जोडिएको हुन्छ। जस्तै मे आगो मुटु, सा आन्द्रा, फाइ फोक्सो, क्युई मृगौला, सिङ कलेजोसँग सम्बन्धित छ। यस वर्षको डुल लोमा सिङ खाम परेको छ। पत्रकार साथीहरू, प्राकृतिक जीवनसँग अन्तर सम्बन्धित यस्तो महत्त्व बोकेको सोनाम ल्होछार 2861 डुल सापुख्री सर्प वर्ष सुरुवात भएको अवसरमा विगतमा झैँ यस वर्ष पनि उल्लासमय वातावरणमा सम्पन्न गर्न काठमाडौँ स्थित टुडीखेलमा 2081 माघ 15 गतेदेखि 17 गतेसम्म तामाङ सांस्कृतिक महोत्सवको आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। उक्त समारोहलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न नेपाल तामाङ घेदुङको संयोजकत्वमा नेपाल राष्ट्रिय तामाङ घेदुङको सहसंयोजन र काठमाडौँ स्थित विभिन्न तामाङ सङ्घ संस्थाहरू सम्मिलित 151 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। बागमती प्रदेश सरकारले यसै वर्षदेखि तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिई सो कार्यान्वयनको चरणमा रहेको हुँदा यस वर्ष मञ्जुश्री सम्वत 2861 सोनाम ल्होछार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनमा अघि बढाउँ भन्ने मूल नारा तय गरेका छौँ। प्रदेश सरकारी कामकाजी भाषा कार्यान्वयनको सवाललाई मुख्य नारा बनाइएको मूल ल्होछार समारोहमा तामाङ जातिको उद्गम भूमि तामसालिङ समेत रहेको बागमती प्रदेशकै माननीय मुख्यमन्त्री बहादुर सिंह तामाङज्यूलाई प्रमुख अतिथिको रूपमा रहनुहुनेछ भने अन्य मन्त्री तथा सांसद र विशिष्ट अतिथि महानुभावहरूको गरिमामय आतिथ्यता रहनेछ। मूल समारोह समितिले मिति 2081 माघ 15 गतेदेखि सुरु हुने 3 दिवसीय सांस्कृतिक महोत्सवलाई निम्न गतिविधिका साथ उल्लासमय वातावरणमा सम्पन्न गर्ने तयारी रहेको छ। 1. मिति 2081 माघ 15 गते बिहान 8:30 बजेदेखि सम्माननीय राष्ट्रपतिज्यूको भवन शीतल निवासमा ताम्बा लामा बोन्बोद्वारा पूजापाठ तथा शुभकामना आदान प्रदान गरिनेछ। मिति 2061 माघ 16 गते काठमाडौँ स्थित टुडीखेलमा राष्ट्रिय कलाकारहरूद्वारा साङ्गीतिक प्रस्तुति, पूजापाठ र साँझ डुल गरुड वर्षको विदाई र डुल सर्प वर्षको स्वागत स्वरूप ल्होछार इप सञ्चालन गरिनेछ। मिति 2081 माघ 17 गते बिहान 11 बजेदेखि ताम्बा लामा बोन्बोको झाँकी सहित शान्ति र्यालीले टुडीखेल परिक्रमा गर्नेछ। यसैगरी दिउँसो 1 बजेदेखि ल्होछार समारोहको समुद्घाटन समारोह, शुभकामना आदान प्रदान, चर्चित तथा ख्यातिप्राप्त कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुति आदि सम्पन्न गरिनेछ। यस वर्ष तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा कार्यान्वयन गर्न आफ्नो कार्यकालमा विशेष भूमिका खेल्नुहुने बागमती प्रदेशका पूर्व संस्कृति मन्त्री तथा माननीय सांसद शैलेन्द्र मान बज्राचार्य सहित विभिन्न विद्यामा उत्कृष्ट कार्य गरी तामाङ समुदायको शिर उच्च राख्न महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई राष्ट्रिय सम्मान गरिनेछ। सोनाम ल्होछार समारोहको 3 दिवसीय कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न विभिन्न जिम्मेवार व्यक्ति तथा सङ्गठनको नेतृत्वमा उपसमितिहरू गठन गरी कार्य विभाजन गरिएको छ, जसमा कलाकार उपसमिति, झाँकी र्याली उपसमिति, आर्थिक उपसमिति, वर्ष सम्मान उपसमिति, स्वयंसेवक उपसमिति, प्रचार प्रसार उपसमिति, अनुगमन उपसमिति, ब्याज ब्यानर उपसमिति, स्वास्थ्य शिविर उपसमिति, ल्होछार इप तथा अतिथि सत्कार उपसमिति र मञ्च व्यवस्थापन उपसमिति रहेका छन्।
कार्यक्रमको मुख्य व्यवस्थापन, साउन्ड, स्टेज, लाइट, स्टल लगायतको जिम्मेवारी नमस्ते साउन्ड प्रालीलाई दिएको छ। सोनाम ल्होछार 2861 डुल ल्हो सर्प वर्ष भएकाले हाम्रो कार्यक्रम स्थलको मुख्य स्टेजलाई पुरै सर्पको मुखाकृति आकारमा बनाइने भएको छ। स्टेजको दायाँ बायाँ ताम्बा लामा बोन्बोको परम्परागत सामग्री सहितको लाइभ स्टल रहनेछ भने स्वास्थ्य शिविर र तामाङ तथा आदिवासी जनजाति सम्बन्धी पुस्तकहरू समेत राखिनेछ। यसै गरी कार्यक्रम अवधिभर इन्डिजिनस टेलिभिजन र अन्य मिडियाहरूबाट लाइभ प्रसारण गर्ने व्यवस्था मिलाइएको छ। यसरी यो समारोहबाट प्रत्यक्ष रूपमा 2 लाख बढी र अप्रत्यक्ष रूपमा 10 लाखभन्दा बढी ल्होछार प्रेमी समुदायले अवलोकन गरी आदिवासी तामाङ समुदायको सांस्कृतिक प्रवर्धनको क्षेत्रमा विशेष टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। अन्तमा यस्तो मानव जीवनसँग सम्बन्धित प्राकृतिक महत्त्व बोकेको सोनाम ल्होछारलाई प्रवर्धन गर्न विभिन्न माध्यमबाट सहयोग पुर्याउनु हुने हाम्रा थुप्रै दाता सहयोगी सङ्घ सङ्गठन तथा महानुभावहरूप्रति आभार व्यक्त गर्दै समारोहको सबै तयारी पुरा भइसकेको जानकारी गराउँदै यहाँहरूको मिडियाबाट हाम्रो कार्यक्रम अवधिभर समाचार सम्प्रेषण गरी उल्लेख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथै कार्यक्रमको जानकारी दिन आयोजित पत्रकार सम्मेलनको सुन्दर व्यवस्थापन गर्नुभएकोमा सोनाम ल्होछार प्रचार प्रसार उपसमितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। थुजेछे फ्याफुल्ला, राष्ट्रिय सोनाम ल्होछार मूल समारोह समिति, काठमाडौँ। धन्यवाद।
यो उत्सवको कार्यक्रमको लागि जुन तपाईँहरू रिपोर्टको लागि जुन यो पत्रकार सम्मेलनमा आउनुभयो, तपाईँहरू सबैजनालाई विशेष विशेष धन्यवाद। अनि यो मूल समारोह समितिका संयोजकज्यू, उपसंयोजकज्यू अनि सबैजनालाई जुन किसिमले यो कार्यक्रमको बारेमा प्रष्ट पारिदिनु भयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। अनि आउँदै गरेको नयाँ वर्ष यो ल्होछारको शुभकामना भन्दै यो कार्यक्रम यही सकिएको घोषणा गर्दछु। लासो फ्याफुल्ला, थुजेछे।